ऊ त्यहाँ हेर्नु न, ऊ हेरेको।
त्यहाँ कहाँ देखिन्छ त नि अहिले?
ए, हाम फालेको।
उतातिर जम्मै आइछन् क्या।
यी माथि जान खोजेका होलान् के रे?
के को?
So hello guys, welcome back to my new vlog. सबजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। सो गाइज, हाम्रोतिर चाहिँ यस्तो घाम लागिरहेको छ होइन। अनि यी हेर्नु पुरै आज चाहिँ घाम लाग्ला जस्तो छ के अरे गाइज। त्यस्तो चर्को त लागेन, मधुरो मधुरो छ होइन गाइज। अनि हामीलाई चाहिँ हिजो गोरु बेच्यो घोप्टे। हामी चाहिँ आज फेरि पात सोर्न जाँदै हो गाइज, भैँसीलाई बिछाउने पात सोर्न जाँदै हो। के नागेर हिँड्छ।
हो, बसिसक्यो यही त जान्छ, खुट्टा हाल्छ।
झन् अगतिलो बस्ने हो यसीमा।
यो अर्को हुने भयो, अर्को हुने भयो।
भन्नाले।
ए।
माथि माथि जान्छ त डुडा।
मामुको कान खाइछ।
देवेन्द्र आत्तिको त भयो।
को?
देवेन्द्रबाट आत्तिको बेला मुख उकाउन सकिन्न।
सो गाइज, हामी चाहिँ आमा र म जाँदैछौँ पात सोर्न गाइज। काउले पारा के तल्लाबाट
तिनजना हिँडेको।
ए संसार। सो गाइज, पारी पारी हेर्दा त मौसम त्यस्तो राम्रो होला जस्तो छैन, घाम चाहिँ हल्का हल्का लाग्छ गाइज। सो गाइज, हामी चाहिँ अब यो बाटोभन्दा माथि जानुपर्छ। त्यो चाहिँ हाम्रो खरबारी छ, चौरी, नाम चाहिँ चौरी हो। अनि हाम्रो खरबारी छ कि गाइज, यहीँ यस्तो पात छ, यस्तै पात सोर्ने हो माथि। अनि यो सोरेर चाहिँ टक्क लगाएर त्यो भैँसीहरू गोरुहरू बस्ने ठाउँ हुन्छ नि तल भुइँ, त्यसमा बिछाउने क्या। त्यो बिछाएपछि अनि चिसो लाग्दैन नि त भैँसीहरूलाई, त्यही भएर गाइज। चाहिँ यस्तोमा हो, यही होइन काफलको बुटो। ऊ उता होला नि, ऊ त्यहाँ नि त।
गोरा छन् कि रोटेका बाक्ला।
गाइज, हामीले चाहिँ यहाँ पात सोर्ने भयो ठ्याक्कै यो फोटोमा। यस्तो दाउरोहरू हटाउनु पर्छ क्या, यसलाई हल्का ऊ दाउरै भएछ हाल्दैन। गाइज, पात सोर्ने ठाउँ। ल हामी पात सोरौँ गाइज। गाइज, मैले चाहिँ यति पात सोरिसकेँ, आमाले उखाँचिसक्नु भयो गाइज। भरेको त छैन, मेरो त हालेको पनि छैन गाइज। डोको यहाँ घुप्टो परेर बसेको या ओए तल जाला। गाइज, आमाले उठाउँदै हुनुहुन्छ, डोकामा हाल्दै हुनुहुन्छ। यी आफ्नो भर्नु भयो के अरे, अब मेरो भरिदिनु हुनुहुन्छ। सामान्य काम मेरो, भर्ने काम आमाले मलाई खाँदा हुन्न नि त गाइज, त्यही भएर गाइज। मैले अर्को काफलको रुख पनि देखेँ गाइज, हेरौँ कस्तो हो फल्लो के अरे काफल लभर बाटो हिँड्यो फले जस्तो त लागेन अरे। हेर्न जाऊँ, राहु भयो भने म यहाँबाट छटपटिएर कहाँ खस्छु थाहा छैन। यस्तो छ बाटो, पुरै बार लाग्छ नि त यहाँ त, यस्तरी बार लाग्छ ए भन्ने।
छैन क्या। उ यो रुख चाहिँ यो फेरि यो हो के अरे भयो जस्तो त लागेन। तलै जाऊँ हेरौँ, यहाँ नि पाता दह्रो रहेछ नि यहाँ चाहिँ होइन नि गाइज। भएको भए त अलिक गेडा यहीँदेखि त छैन छैन। आमाले यत्रो हालिसक्नु भएको छ गाइज, यो लगभग भरिन होला होइन। त्यही। सो गाइज हामीले चाहिँ अब वरि त्यो बाख्रालाई घाँस काट्न जाँदैछौँ, जाँदैछु म एक्लै यस्तो बाटोमा हाँसी लिएर। यही पात छ नि त, पात नभए त त्यस्तो चिप्लिन्थेन, पात भएपछि अनि चिप्लिने डर हुन्छ कि गाइज। यही धन्नै गाइज हाम्रो। गाइज फेदेर काटिदिने, धेरै बुट्टावाला गर्ने, यस्तो बुट्टो लडाउन डालो लडाउँदा मजा आउँछ नि त गाइज। उयो आँखा चुडियो। काटिन्न त यता माछा यसलाई। फाइनली ओए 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 धन्नै मारेन। सो गाइज मैले चाहिँ यहाँ यस्तो मुठो बनाइदिएँ, डाँठहरू चाहिँ यता फालिदिएँ। हामी फेरि माथि जाऊँ। आमाले कति बनाउनु भयो, फेरि सर्नु आउनुहुन्छ आमाले। गाइज पुगेन होइन। सो गाइज म चाहिँ यहाँ उर्लेर आइसकेँ घाँस दाउरा। हाम्रो यहाँ गाइज यो दाउरा लिएर हिँडिसक्यौँ, भारी बाँधेर यसरी भारी पनि लिएर हिँडिसक्यौँ गाइज। सो गाइज म त आइसकेँ घर, फेरि दाउरा साउरा ल्याएर आमा चाहिँ आउँदै हुनुहुन्छ उता ऊ ती आइसकेँ। यी गाइज मैले दाउरा ल्याएँ, यी पातनी ल्याएँ। अगाडि जाऊँ गाइज, गर्मी भएर कपडा सपडा सफा। सो गाइज अब चाहिँ हामी खानासाना खाएर रेडी भइसक्यो। अब चाहिँ हामी गोरु बाख्रा लिएर चाहिँ खेततिर आज चराउन। सो गाइज हामीले चाहिँ हिजो घोप्टे गोरु बेचेको थियौँ। हिजो मैले भ्लग बनाउनु पाएन होइन, म थिएन कि हल्का यहाँ बजारतिर गएको थिएँ, अनि त्यति बेला चाहिँ यहाँ गोरु किन्न आउनु भएको थियो, त्यही भएर गाइज लट्ठी लिन्छौँ पहिला, त्यसको लागि क्षमा प्रार्थी छु गाइज, हिजोको भ्लग आउनु पाएन। गोरु चाहिँ उता अझै नेटतिर लानु भयो भन्नुभएको थियो के अरे गाइज। चाहिँ एउटा चम्रे मात्र हो गाइज, चम्रे बाबु एक्लै भयो हौ, एक्लो एक्लो कुन ठुलो कसले नि फुकामा है। अँ आइ आइ ह हपा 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 हपा। गाइज आ आ आ हो यिनीहरू गोरु एक्लै भयो गाइज, हाम्रो गोरु।
बिचरा। सो गाइज हेर्नु, यसले तल ल्याएको साथी खोजेर हेर्नु, चरेकै छैन, साथी खोजिरहेको गाइज यसले। यहाँ चलिरहेको नमुनाहरू बिचरा। वा यिन बाबु खेता जाने माने छैन कि ती। फर्के फर्के एक्लै भयो गाइज। अब साथीसँगै बस्ने मानिस सानै सानैसँगै हो, त्यही भएर गाइज। आ बाबु आ डाँकाहरू आइया, मलाई डाँकाहरू भन्ने बानी बस्छ गाइज। या त मलाई नि आएको गाइज यार, घोप्टेको यत्रो सँगै बसेको सँगै गरेको गोरु, ए जोत्ने अनि त्यही गोरु पालिराखेको गोरु। हो बाबु, तिमीहरूको घन्टी बज्यो, घन्टी बज्यो, काम स्टार्ट भयो। ल ड्युटी स्टार्ट भयो बाबु। हिँड, तिम्रो डाँकाहरू कहाँ हो भन्छु। झाडी झाडी घुस्याछन् घुस्याछन् डाँका। हेर्नु गाई, आमा चरेको छैन कि, उभिँदै हेर्दै चढ्दै त्यस्तो एकै ठाउँ बसेर चरेको छैन कि हिजो अस्तिको चाहिँ डुले माथि हेरेर खोजे आफ्नो साथीलाई। गाइज काफल आज यति टिपेँ मैले बुट्टाबाट काफल, यो बुटो गाइज काफल चाहिँ यति भयो। सो गाइज म चाहिँ यस्तो यहाँ जङ्गल छेउमा हुँ, यतापट्टि यता हाम्रो खेत छ, यता हाम्रो जङ्गल छ, हाम्रो यहाँ पाठो छ। ओए पाठा मारिदिन्छु। हाम्रो एक्लो गोरु घोप्टे अलिक क्यार्दै होला है गाइज, त्यो घोप्टेले हामीसँगै चढ्दै हुन्थ्यो, के अरे यो गोरुसँगै चढ्दै हुन्थ्यो। अहिले कहाँ बसेर के गर्दै होला। यता घाम अस्तायो गाइज, बिहान बिहान लाउँछ जस्तो लाग्थ्यो के अरे, बिहान त उज्यालो थियो, अहिले त फेरि हेर्नु घाम अस्ताएर पुरै। आज त उतादेखि यता सबै उ भयो क्या अस्ता। हाम्रो फेरि गोरु अब साथीलाई सम्झिँदै साथीको यादमा हेर्नु न, हिजो अस्तिको भ्लग नि हेर्नु गाइज होइन, यसरी उस गरेको देख्नु भएको छैन कि, जता हेऱ्यो भने चरेकै थियो कि लडेको थियो होइन, यसरी उभिराखेको त थिएन कि होइन गाइज। हेर्नु न हजुरले भ्लगहरू हेरेको भए पनि यसो नोटिस गर्नु थियो। नजाऊ तिमी फर्केर मायालाई सम्झेर, आँखा लोभी मन पापी तिमीलाई नै सम्झेर, गल्तीहरू सबै मेरा समयलाई नै दोषौला, भावनामा आउन थाल्यो अब भावना नै रोकौला। नजाऊ तिमी फर्केर मायालाई सम्झेर, आँखा लोभी मन पापी तिमीलाई नै सम्झेर, गल्तीहरू सबै मेरा म समयलाई नै दोषौला, भावनामा आउन थाल्यो म भावना नै रोकौला। सो गाइज यहाँ चाहिँ हाम्रो पानी पर्न स्टार्ट भइसक्यो के अरे, ठुलो पर्ने काट्छ भन्ने कुरो हो गाइज। यो गोरु एक्लै चरिरहेको छ, घरि छटपट्टि छ, घरि उता दक्रियो छ, घरि यता दक्रियो छ, यस्तै छ गाइज। पानी झर्केला जस्तो छ के अरे, हेर्दा त क्यार छ, हेरौँ गाइज। हाम्रो यो हेर्नु न, तारे गयो कि उता घर हो नि त, ऊ बुर्कुसे मारिदिएको हो ऊ गाइज। ए दुक्रेको दुक्रेको। न त बलले नै
हुने न त करले नै मिलाई।
करले नै तिमीलाई ठिकै छ, जाऊ अन्तैतिर जहाँ खुसी मिलोस् सधैँलाई, न त बलले नै हुने न त करले नै तिमीलाई ठिकै छ, जाऊ अन्तैतिर जहाँ खुसी मिलोस् सधैँलाई।
ठिकै छ जाऊ अन्तैतिर जहाँ खुसी मिलोस् सधैँलाई, न त बलले नै हुने न त करले तिमीलाई। ठिकै छ जाऊ अन्तैतिर जहाँ खुसी मिलोस् सधैँलाई।
सो गाइज, म चाहिँ घर आइपुगेँ। पानी पर्यो हल्का हल्का। यति बिदो हुन्छ त पानी किन हो? त्यो पानीले नि धोका दिनु लागेको छ। आमाले चामल निफन्दै हुनुहुने रहेछ गाइज। हाम्रो कुतिया आयो। ओ कुतिया कालै भएछ, अँगार रसेछ। गाइज, हाम्रो चिया पनि आयो टक्क लाएर, चिसो चिसो हल्का चिसो चिसो तातो तातो चिया। त बुवाले नि खान लाउनु हो, आमाले नि खान लाउनु हो।
चियापत्ती राखेर।
सो गाइज, हाम्रोमा चाहिँ पानी चाहिँ हल्का हल्का पर्यो होइन। अनि बाँदर आएको कि गाइज, फेरि हामी अब बाँदर हेर्न जाऊँ अनि गाइज उताकोपट्टि बाँदर आयो अरे। सो गाइज, हाम्रो चाहिँ यता बाँदर आयो। ठुली आमाले उताबाट धपाउनु हो, हामी चाहिँ अब जाऊँ त्यहीँबाट हेरौँ कता छन्। यहाँबाट गाइज हेर्नु बाँदर चाहिँ देखे होइन कता गयो, कहाँ खोइ? अँ यी उहाँहरू चाहिँ गाइज
त्यहाँ कति छन् कति छन् ती?
यी गाइज हो यहाँ के हल्का ब्लर आहा। ऊ त्यहाँ हेर्नु न, ऊ हेरेको
त्यहाँ कहाँ देखिन्छ त नि अहिले?
हाम फालेको।
उतातिर जम्मै आइछन् क्या।
यी माथि जान खोजेका होलान् के रे?
के को माथि जान रानीसँगबाट दिउँसो लखाटिया थिए, त्यहाँबाट ढाबामा गए, ढाबाबाट देखुन्टो फेरि यताबाट रामचेडा यहाँ आए।
त्यही त नि। खोइ यहाँको कहाँ गयो त नि? तलका
तलको त त्यति एउटा गएको ती लौसिया उता।
खोइ
ऊ हो ती फेरि यो बासा फुर्का परि यी फेरि झैँमा हेरी।
ए ऊ आहाँ गाइज यी ऊ उहाँ हेर्नु, उहाँ हेर्नु। ऊ हाम फालो हाम फालो हाम फालो कहाँ गयो? ऊ ऊ ऊ ऊ ऊ ऊ तिमीहरूलाई ए कुकुरले हटेको, कुकुरले हटिन्छ गाइज, कुकुरले हट्छ के। यहाँ मेरो ठुली आमाको घर नि आएर यता, तर यता देखेको थिएँ, अहिले छैन कहाँ गयो? ऊ यो बुट्टामा हाम फालेको देखेको थिएँ के अरे, अहिले छैन। ए गाइज हेर्नु त यहाँ बा एक्लैले हट्नु ह। ऊ भागो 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 ए अर्को नि हाम फालो। यताको कताको हेरौँ गाइज, फेरि यताबाट लु तल यसलाई कहाँ गयो? हाय गाइज, म ऊ त्यो घरमाथि थिएँ, वहाँबाट दुक्कुर्दै यी यहाँ बाँदर आएर गाइज म दुक्कुर्दै आएको। ए ऊ हेर्नु है, ऊ त्यहाँ लुकेको, ऊ त्यो रातो रातो देख्नुभयो, ऊ यी कस्तै लुकी लुकी आएको। ए धन्न यहाँ मकैमा छिर्न भएन। हाम्रो मकै चाहिँ यति भयो गाइज, यतिको भयो। ए धन्न त्यहाँ म त मकै टेक्केला नि डर गाइज। गुदेली दुइटा हानौँ, दुइटा लैयाम कुनले हान्छ चेक गरौँ गाइज गुदेली। सो गाइज, यहाँ अँध्यारो पनि भइसक्यो, अब बाँदर पनि अब बस्न लागिसकेन होइन। पुरै कोही यता छन् कोही यता छन्, एउटा माथि छ गाइज होइन। सो गाइज, आजको भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अरू अरू ब्लगमा भेटौँला guys. Thank you for watching,